हेलो, गुड मर्निङ, सेवा सेवारो आदमी फ्याफुल्ला, जय मासी। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। आजको दिन भनेको चाहिँ विश्वकर्मा पूजाको दिन हो। आज असोज 1 गते। सो हामी गाडी पूजा गरेपछि म पहिले चाहिँ नुहाउनु चाहिँ हेर्नु न यस्तो छ, नुहाइकन अब पहिले नुहाउँछु, अनि त्यसपछि गाडी लगेर गाडीलाई पनि नुहाउने हो। त्यो चाहिँ बाउ छोरा चाहिँ अब जाने हो स्कुटी धुनु पर प्रज्वलहरूकोमा, स्कुटी धोएर आउँछौँ पूजा गरेर है त। हाम्रो चाहिँ अब यहाँ स्कुटी, यो पनि मेरै गाडी हो, यो पनि गाडी मेरै हो, यो गाडी उताको गाडी इबी पनि अनि उयो पनि सबै मेरै हो। गफ त दिनु पाइयो नि त होइन। अनि हाम्रो चाहिँ गाडी धुँदै चाहिँ यहाँ प्रज्वल यहाँ हाम्रो बुहारी नानी चाहिँ हेर्नु न त्यो आमामा यस्तो दुःख गरिरहेको हुन्छ गाडीको लागि।
म चाहिँ ड्राइभर है।
अनि रेयान्स मलाई चाहिँ हेरिराख्नु भएको छ। प्रज्वल चाहिँ यहाँ
साउजी, हेलो साउजी।
प्रज्वलले चाहिँ यहाँ बाइक धुँदैछ। अब उसकै हो नि त बाइकै, उसको भएपछि त अनि धुनु पऱ्यो नि। अनि
बाबाले स्कुटी सफा गर्दै हुन्छ।
बाबाले बाइक धुँदै हुनुहुन्छ अनि पूजा गर्ने एकछिनबाट।
अरू के छ अनि?
Hello vlogger, what's up?
मामा चाहिँ यहाँ पल्सर हेर्दै हुन्छ, उहाँ के बोल्छ?
अनि
अहिले के हेर्नु?
के भ्लगरले आज मुखै धोएको छैन के हो?
यहाँ चाहिँ प्रज्वलले बाइक धुँदैछ। हाम्रो गाडीहरू चाहिँ यहाँ चाहिँ जति छ जति हाम्रै हो सबै गाडीहरू भनेको तपाईँहरूलाई चाहियो भने भन्नु न, जस्तो इभी भने कि बुलेरो भन्नुहुन्छ कि पिकअप, बाइक भने बाइकै छ, स्कुटी भने स्कुटी। त्यस्तो पो धनी मान्छे हो त हामीहरू त। अनि कहाँ रेला हो त अनि।
ल ल ल ल गाइस, यहाँ चाहिँ एकदम पूजा गर्नको लागि चाहिँ एकदम सबैजना सेटअप गर्दैछन् सबैजनाले। यहाँ बेलुन सेलुन फुलाएर। रेयान्स के छ त अनि? ए सो यहाँ एकदम सबै गाडीहरू सबै रेडी गर्दैछौँ पूजा गर्नको लागि सबै। आज चाहिँ विश्वकर्मा पूजाको दिन। फलाम चाहिँ हामी चाहिँ जहिले वर्षै पछि हामी यसरी पूजा गर्छौँ। सो यसपालि पनि अब धुमधाम तरिकाले गर्न लाग्दैछौँ।
हाम्रो गाडीहरू चाहिँ सबै सजावट हुँदैछ। जस्तो कि स्कुटी यहाँ भइहाल्यो, यहाँनिर चाहिँ हेर्नु है जय बाबा कि। अनि त्यसपछि हाम्रो गाडी छँदैछ यहाँ, पल्सर सबै सबै ठिकै छ।
पुजिसक्नु भएको? यता लिएर पुज्नु पर्यो नि चोकतिर।
र म त 36 वर्ष भयो गाडी पुज्दा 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 बुढो भइसक्यो। अनि के गर्नु, कति पुज्नु
अब पूजा गर्ने हो,
मेसिन पुज्नु।
सबै।
अब चाहिँ पूजा सुरु भइसक्यो। खगेन मामाले गाडी पुछ्नु हुँदैछ
बेलुन कसको उहाँ पर कसको?
सबै गाडी
ए
बुहारीले। अनि त्यसपछि हाम्रो कृष्ण डेडी, हाम्रो रमाइलो भइरहेछ आज विश्वकर्मा पूजा चाहिँ।
पड्काउ न। ला त्यसले भेट्यो।
धुपले भेट्यो कि क्या,
पूजा गरेर अक्षता यसो उयो गर न तिमी पनि। हो त्यहाँ अक्षता दिनु।
दामी बनाएछ हौ। सौ चाहिँ यहाँनिर, सौ चाहिँ यहाँ, उहाँ सौ है, उहाँ सबैको सौ। अब यहाँनिर चाहिँ हातको छाप, आमामा दामी लाग्यो लु, ठिक छ त।
यहाँ लगाऊ ध्यानमा, यहाँ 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 ठिक्क आँट्छ। कहाँ? यहाँ र यहाँ।
लक्ष्मी माताको छाप अरे।
यहाँ एउटा लगाऊ
छाप ठ्याक्क छ्याप्प।
छाप, मजाले छ्याप्प।
त्यसमा चाहिँ नलागे छाप।
अब भयो।
अनि पल्सरमा,
यतापट्टि भाइले
छाप हो
भाइले लाग्छ
भाइको छाप।
यता पल्सरमा
पल्सरमा यहाँ लगाउँदा पनि हुन्छ।
त्यहाँ लाउँदा पनि हुन्छ, ट्याङ्कीमा लाउँदा पनि हुन्छ।
पल्सरमा लाउन हो के साह्रो हो मेरो पल्सरमा चाहिँ तिमीहरूले हेरिदिएको।
यहाँ त उयो छैन। ए त्यो होइन छोरा, ए यहाँ लगाइदिनु, यहाँ अर्को छाप लाउँछ।
रेडी 1 2 लु गर।
हग्ने गरी,
हो भाइको त्यति।
हग्ने गरी।
कौन है ये लोग? कहां से आते हैं ये?
हाम्रो बुवाले चाहिँ भेनालाई टिका लगाइदिँदै हुनुहुन्छ। आशीर्वाद राम्रो दिनु है भेनालाई।
नयाँ नयाँ नोट मार्न पुग्यो।
दिदीको पालो।
उता ज्वाइँले नयाँ नयाँ नोट मार्छ त अलिक गोरो गोरो हुँदै जान्छ।
अरे कहना क्या चाहते हो?
सो साथीहरू, हामीहरू चाहिँ आज विश्वकर्माको दिन हामीहरू कहाँ घुम्नु जाँदैछौँ भनिदेऊ। हो गुड, हामीहरू असले झरना जाँदैछौँ। यहाँनिर तृष्णाले चाहिँ दादालाई उयो खुवाइदिनु हुँदैछ मधु। उत्तम दादाको हात चाहिँ उयो भएर त्यो खुवाउनु नमिल्ने भएर। अनि सो हामीहरू चाहिँ जाँदैछौँ आज चाहिँ रमाइलो रमाइलो उयोमा पार्टीमा। अनि हाम्रो बुहारी चाहिँ रेडी हुनुहुँदैछ। अनि एकजना हाम्रो बहिनी सङ्गीता बहिनी चाहिँ उताबाट आइपुग्नु अलिक ढिलो भइरहेको छ, त्यही भएर मात्र हो। अनि सो साथीहरू, हाम्रो चाहिँ अब स्प्राइट यहाँनिर उयोहरू छ। अब के गर्नु त, अब अरू खाइँदैन, अब स्प्राइट लग्यो गयो। यहाँ स्प्राइट छ, अर्को पनि छ। यहाँनिर चाहिँ हाम्रो यहाँ सामानहरू छ, यहाँनिर कुरमुरेहरू छ, चाउचाउहरू छ। स्प्राइट लग्यो हुन्छ। अब जानुपर्छ हाम्रो टोलीहरू। पेट्रोल, ए पेट्रोल पेट्रोल फुल ट्याङ्की हुन्छ, फुल ट्याङ्की।
लु हामी चाहिँ असले झर्ना बाटोतिर लाग्यौँ। जाने बाटो चाहिँ यस्तो रहेछ, निकै टाढा होला नि यहाँदेखि कति।
निकै अब कति छ त यो त आधी मात्र भर्खर त छ।
ए आयो, अनि ठेचारेर त मोबाइलै झर्न आँटिसक्यो त अनि यहाँ त।
आमा आमा आमा।
अनि भाउजू आउनुभएको भए त गाह्रो हुन्थेछ नि हाम्रो भाउजूलाई।
ए ए ए ए ए ए
ए क्या हुआ क्या हुआ क्या हुआ? अम्मो बाटो त यस्तो रहेछ, अनि भाउजू आउनुभएको त झन् कति गाह्रो हुने रहेछ नि हौ।
आमा,
आम्मामा, स्कुटीमा त झन् पो उयो हुँदो रहेछ त अप्ठ्यारो।
स्कुटीमा त लास्टै गाह्रो हुन्छ
अब लु गाइज हेर्नु है, बाटो चाहिँ यस्तो रहेछ, म त पुरै डर लाग्यो।
बाटो। अनि
ए लु बिस्तारै बिस्तारै, विश्वकर्मा बाबा कि जय भन्ने होला हौ।
विश्वकर्माको जाँदै
कच्चीमा त म त
बाटो हेरौँ न, यहाँ बाटो चाहिँ हेरौँ न।
पुरै डर लाग्यो है, यस्तो रहेछ बाटो चाहिँ।
सरोज दाइले त स्कुटी त आउँदैन भन्नुहुँदै थियो।
भाउजू तपाईँ नआएकै ठिक भयो है। आम्मामा,
के बाटो यस्तो छ, सुबडी गाउँ चाहिँ आइपुग्यो।
यो चाहिँ सुबेडी गाउँ हो।
सुबडी गाउँ भन्छौँ हामी चाहिँ पहिल्यैदेखि। यस्तो छ कि बाटो चाहिँ यहाँसम्म चाहिँ यस्तो दुःखले आमामा आइपुग्यो।
अब तर मौसम चाहिँ कस्तो शीतल है, यस्तो छ है सुबेडी गाउँको मौसम चाहिँ।
दामी छ। अब यहाँबाट चाहिँ भनेको उँधो चाहिँ हिँडेर जानुपर्छ। अब यहाँबाट यहाँ अलिक तलसम्म, अलिक यहाँ तल राखेर त्यहाँदेखि चाहिँ हिँडेर जानु।
अनि यो चाहिँ यहीँ राखेर राम्रो राम्रो ठेलै उठ्छ होला त नि।
आमामा यस्तो छ नि। ल एकछिन पर्ख है, बाटो चाहिँ यस्तो छ,
ए बाटो चाहिँ अनि कता कता के के भइसक्यो नि। लु लु म त
यस्तो छ बाटो चाहिँ। आमामामा ल ल
ए बिस्तारै बिस्तारै, ल ल ल, मलाई डर लाग्यो।
हौ, बाटो त्यस्तो छ त, कताबाट जानु,
ऊ छिटिएर झरिन्छ होला त मोबाइल, कि म हिँडौँ हौ?
कताबाट जानु? एकछिन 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 पर्ख पर्ख, नचलाइ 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 नचला नचला, एकछिन एकछिन नचलाइ नचलाइ नचलाइ,
ओइ म ओर्लिन्छु होला हौ दाजु। ए विश्वकर्मी बाबा कि जय भन्ने होला भए विश्वकर्मा बाबा। सामी भाउजू मर्गेली हम बिस्तारै दाजु बिस्तारै।
पर्खे पर्खे पर्ख पर्खै पर्ख, एकछिन एकछिन, आमामा एकछिन एकछिन, यताबाट यताबाट
बाटो त यस्तो रहेछ नि बाटो त,
यताबाट चाहिँ
यस्तो जाने ठाउँतिरको बाटो चाहिँ।
पर्ख पर्ख पर्ख, लडाउनु त लडाउँदिनँ होला नि त हौ, अघि एकचोटि त हो पल्टेको।
आयो मेरो त चाक दुखेर।
अब यहाँ झन् अप्ठ्यारो रहेछ यहाँनिर है।
यहाँदेखि उता चाहिँ बाटो कस्तो छ थाहा छैन।
बाटो छैन,
छैन घोडा
कसरी लानु हौ?
कि सुँगुरमा चढेर जाउँ? यो सुँगुर पनि रहेछ हाम्रो एक एकवटा। आम्मामा, कि यहाँ चढेर जाउँ हौ यसमा?
यहाँ त सुँगुर मात्रै छ त।
हेलमेट बोकौँ न।
फेरि जान्छ अरे भन्छ त हौ। अनि तृष्णालाई चाहिँ घोडामा।
यसरी सामान बोकेर जाँदैछौँ हेर्नु है। यहाँ
घोडासँग सङ्गीता छ। यस्तो रहेछ बाटो चाहिँ।
म त बरु घोडामै चढेर जाउँ कि कहाँ, मेरो त चाक सबै दुख्यो त हौ।
आमा कसम कसम,
म त बरु घोडामै चढेर जाउँ कि कहाँ, मेरो त चाक सबै दुख्यो त हौ।
आमा कसम कस्तो भयो। तिनजना चाहिँ बाइकमै जानुहुन्छ होला, हामी चाहिँ हिँड्दै हिँड्दै हिँड्दै। लु है, हामी चाहिँ हिँड्दै अब बाई बाई। यो बाटो त बिजोग हुन्छ।
ग न
दुःख। अह
त हामीहरू
यहाँदेखि चाहिँ अनि बाटै छैन रहेछ, अनि कसरी जानु त?
यहाँ बाटो छैन नि, उसले भन्दै त बाटो।
यस्तो छ नि,
यही हो त झर्ना जाने चाहिँ यही हो त।
अँ यही हो, उसले दाइले भनेको यहाँ
अनि घर पनि छैन, कता सोध्नु?
यो आउँदैछ चस्मा लगाएर।
त बाटै देखिन त भनेर।
दीक्षा त ऊ तल पुगिसकेको छ। झर्ना झर्ना आयो अरे।
खोइ झर्ना
खोइ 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 झर्ना
झर्ना झर्ना
ए इमेजिन पो गरेको रहेछ।
थुक्का मुला।
झर्ना याहु झर्ना।
ओए पाती छैन।
अनि यहाँ के लाग्यो मेरो?
ए ऊ यहाँ रवि लडेको, रवि लड्यो, तँ पनि लडिस्? प्रज्वल होइन रबिन। दादा फोन आयो, फोन।
यस्तो चाहिँ छ जिन्दगी।
चिप्लेर के
कत्रो हौ झर्ना, राम राम राम, सानो छैन त झर्ना। बाटो चाहिँ हेर्नु न, यस्तो चाहिँ बाटो चाहिँ यस्तो छ। यो दुईचोटि पैसा कमाइसकेँ। हाम्रो टोलीहरू झर्नु हुँदैछ यहाँ। टोलीहरू चाहिँ जुका त कति छ, मैले 6वटा मारिसकेँ।
मार्दै गरेको फोटो पनि आएको।
यस्तो छ अब हेरौँ न हाम्रो बुढीहरू चाहिँ यहाँनिर, यो बहिनी
हाम्रो होइन ल, मेरो होइन।
लु असले झर्ना नआउनु, नजाउँ असले झर्ना।
यस्तो छ यहाँ। असल झर्ना कस्तो लाग्यो?
अनि यस्तो लाग्यो
लास्ट टाइम
ऊ तिम्रो जुका
अहिले आउँदैन।
यस्तो छ। अनि कमेडी फन्नी
यहाँ हेर्नु न, यहाँ।
यहाँ बाटो चाहिँ अब यस्तो छ।
त रुइन्जेल भयो भाउजू हेर्नु।
आमा यस्तो छ, यस्तो
हामीलाई चाहिँ छोडेर दीक्षालाई मात्रै सु गरेर गयो।
यस्तो छ लु। स्वार्थ भनेको त्यहाँबाट लुकेको भनेको स्वार्थ भनेको
म आउँदैछु गाइज, म यहाँ पक्र मलाई।
सङ्गीतालाई त उत्तम दाइ पनि आउनुपर्छ थाम्नु।
यो ढोक्सीले त तल पुऱ्याउँछ लु झर्ना भएछ भने।
मलाई जुक्का भनेर हाँसी हाँसी बनाउनु भयो नि।
उहाँ टेको पहिला, उहाँ टेको।
अब यहाँ समातेर टेकाउनु लाएर
तिमी छोडा, तिमी पेलिन्छौ। उहाँ टेको तिमी।
मऱ्यो म कहाँ।
यहाँ हो उरे
यी यस्तो छ, यस्तो ठ्याक्क भैँसी जस्तै हिँडेपछि ल।
भैँसी नै भएछ नि त हुन पनि। हाम्रो जस मान्छे लडे पनि यो चाहिँ लड्नु भएन।
अँ लड्नु हुँदैन नि त त्यो चाहिँ भनेपछि हामी भनेको यसरी गर्लामै आयो।
साबुन ल्याइदिले होइन।
ओ फाइनल्ली हामीले असल झर्ना आइपुग्यो, देख्नु सक्नुहुन्छ साथीहरू। त्यहाँनिर असल झर्ना हाम्रो कति चाहिँ छ माथि।
अनि यहाँ नुहाउने ठाउँ त छैन होला नभए त नुहाउँदा हुन्छ।
अनि त्यसपछि चाहिँ हामीले यहाँ गाईछोहरू चाहिँ यहाँ जुकाहरू टिप्दै हामी चाहिँ यहाँ आइपुग्यो। पसिना हेर्नु न, अलिकति बाटो पनि थाहा रहेन, थाहा भएन नि त अलिकति। पहिला चाहिँ हाम्रो चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ साथीहरू, यो हाम्रो चाहिँ पहिला चाहिँ यताबाट माछा मार्दै मार्दै असलैबाट यता माछा मार्दै मार्दै आएर यता यो भिरबाट यता काटिएर माथिबाट जाइन्थ्यो। यो यताबाट गएर चाहिँ यहाँ माथिबाट जाइन्थ्यो। अब अहिले चाहिँ अब भनेको चाहिँ अब ठाउँै अर्को चेन्ज भयो।
कताबाट गइन्थ्यो
हाम्रो चाहिँ यताबाट यो काटिनुलाई यताबाट भिरबाट गएर अनि ऊ माथिबाट झर्नादेखि उतादेखि उता माछा मारिन्थ्यो क्या हामी।
यो काटिनलाई?
गोदकको दोस्रो पर्यटकीय क्षेत्र है यो चाहिँ, त्यही हो असले झर्ना भनेको। यत्रो दुःख गरेको त त्यही भएर त नि। यस्तो म भयो उत्तम त आउँदाखेरि हजुर।
एकदम फेन्टास्टिक, धेरै रमाइलो आजको यात्रा त सोचेभन्दा रमाइलो रहेछ। बाटो पनि
कोही कोही रुँदै थियो, कोही कोही रुँदै थियो जुकाले।
अनि म त जुत्ता बरु
यहाँ टोलीहरू चाहिँ, यहाँ जोडीहरू चाहिँ, म जोडीहरू यहाँ बसिराख्नु भएको छ। हामीहरू चाहिँ feeling something something hello honey bunny choco choco यस्तो हेर्नु।
आमामामामा, या यो हो नि त शैली। यो हेर्नु त यहाँ कस्तो दामी छ। दामी मजा आइरहेछ, मजा गोपाल जे होस् दुःख गरेको यस्तो मजा आउँछ कि। हेर्नु न यहाँ पानी झरेको यस्तो दामी आउँछ कि मजा, यस्तो झर्नाहरू यस्तो छ कि। लु लु लु, रमाइलो गर, रमाइलो रमाइलो।
हामी यो हेर्न आएको होइन।
दामी आउँछ माथिबाट। पारी त्यो झर्नामा हेर पानी झऱ्यो, रमाइलो लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउन। अनि घामले मलाई सेताउला, काली तँलाई बनाउला, पिरतीको छाता छोड्न। ए भइगयो नि। यो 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 हो नि त शैली। पाखुरीमा दम छ नि सम्पत्तिका डान्स चाहिँ यस्तो हो नि त। फेरि यस्तो हाम्रो चाहिँ यस्तो डान्स जान्छ, डान्स चाहिँ हाम्रो यस्तो जान्छ फेरि। या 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 अनि केमा कम्छु नि पाखुरीमा दम छ नि सम्पत्ति, डान्स चाहिँ यस्तो हुन्छ फेरि।
फोटो पनि खिच्नु न।
झर्ना झऱ्यो झर झर।
म बनाइदिन्छु खै।
यहाँ दुईजना चाहिँ आउनु भएको छैन, हामी चाहिँ लुछ्रुक भिजिसक्यौँ। हाम्रो त लुगा चाहिँ सबै
नुहाउनु पाइन्थेछ नि।
सबै उयो भिजिसक्यौँ।
वाउ, झर्ना चाहिँ यस्तो रहेछ है, असले झर्ना चाहिँ हाम्रो दाजुहरू। ए लडी चाहिँ हाम्रो असले झर्ना चाहिँ देख्न सक्नुहुनेछ।
त्यो रमाइलो भइरहेछ। ऊ चाहिँ भर्खर भेस्ट भिजेर
म त सक्दिनँ, पौडी खेल्नको भर्खर म सक्दिनँ,
पौडी खेलेर भेस्ट भिजेर।
म सक्दिनँ, म नाङ्गै।
अब जस्तो कि यहाँनिर हामी चाहिँ खाजा चाहिँ यो छ, हाम्रो खाजा चाहिँ यो छ। अनि त्यसपछि हाम्रो उत्तम दादा, अनि त्यसपछि स्प्राइट खोइ त, हाम्रो स्प्राइट छ,
प्रजाले राखिरहेको छ।
यो पनि छ स्प्राइट। दामी मजा। तिमीलाई बुहारी दामी, बहिनीलाई दामी भएर
झर्ना पनि देखाइदिनु। दामी भइरहेछ झर्ना। यो पछाडि नजिकै छ हाम्रो, रमाइलो भइरहेछ।
जुका रमाइलो भएर चाहिँ जुकाले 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 रुको, अघि जुकाले रुको, जुकाले रुको चाहिँ।
जुकाले एकदम डर लाग्छ मलाई। ए झर्ना पनि देखाउनु त हाम्रो
यहाँनिर चाहिँ हाम्रो गोदकको चाहिँ दोस्रो पर्यटकीय क्षेत्र चाहिँ यो हो, असले झर्ना हो यो चाहिँ होइन,
असल पाथर झर्ना हो कि असल माया झर्ना हो त्यो चिनाउनु सकिँदैन।
यो असले झर्ना हो। खाजा खाइसक्यौँ हाम्रो चाहिँ, अनि चाड्दैछ ऊ चाहिँ। अब हाम्रो चाहिँ डस्टबिन पनि यहाँ, डस्टबिन पनि यो पनि डस्टबिन।
डस्टबिन पनि भरियो यार।
अब यहाँनिर चाहिँ एउटा कुरा चाहिँ के रहेछ भन्दाखेरि हाम्रो यो उयोमा चाहिँ हेर्नु न यहाँ फोहोरहरू कति रहेछ। अब हेर्नु न यहाँ यो सबजना खाँदै आउँदै, अनि त्यसपछि हेर्नु न यहाँ फोहोरहरू यस्तो।
आउने त म दुईवटा टिका आजको।
यो चाहिँ अब योहरू चाहिँ उठाउनु पर्ने हुन्छ नि त, सबजनाको एउटा सभ्यता हो नि त। हेर्नु न अब यहाँनिर फ्याँकिदिएको रहेछ होइन। अब यो सभ्यता हो नि त, यो भनेको चाहिँ हामीले उठायौँ भने चाहिँ भोलिको दिनमा अब अरूले पनि त्यही सिक्ने हो भन्ने कुरा जस्तो लाग्छ मलाई चाहिँ।
हो यस्तै काममा आएको हो क्या।
यो चाहिँ यस्तो हो, यसरी गर्दाखेरि चाहिँ सबजना सिक्छ नि त। अब यो अब हेर्नु न यहाँनिर यस्तो छ फोहोरहरू हो, हेर्नु त यो यस्तो छ। अब यहाँ बियरको बोतलहरू माथि लडाइदिइरहेको छु, माथि बियरको बोतलहरू त्यसै लडाइरहेको।
बिस्तारै है।
माथि माथि माथि।
हाम्रो दाजु चाहिँ यहाँनिर चिसो, यस्तो चिसो छ कि खोइ त बिस्तारै ल।
Be careful. यस्तो चिसो छ। विश्वकर्मा बाबाको जय भन्नु न।
यहाँबाट चाहिँ अब असलो झरनाबाट उकालो हिँडाइ चाहिँ कति भयो, आधी घन्टा भयो?
आधी घन्टा भन्दा धेर होला।
हाम्रो टोलीहरू खोइ, अर्को हिँड्नु नसक्नेहरू चाहिँ आउँदैछ टोलीहरू तलबाट। सो फाइनली हामीहरू चाहिँ ठ्याक्कै बाइक भएकोमा आइपुग्यौँ। अनि उत्तम दादा आउनु हुँदैछ तलबाट बाइक लिएर। अब हामी उत्तम दादाकोमा चाहिँ फेरि अहिले चाहिँ के भनौँ, उत्तम दादाकोमा सङ्गीता बस्छ, मेरो स्कुटीले तान्दैन सङ्गीतालाई, त्यही भएर चाहिँ तृष्णालाई तान्छ, सङ्गीताले तान्दैन। अनि त्यही भएर चाहिँ मेरो स्कुटीमा चाहिँ तृष्णा नै राख्नुपर्ने भयो। सङ्गीता चाहिँ अब अघि पनि झन्डै ओह्रालोमा त तानेन, उकालोमा त झन् के तान्थ्यो र। लु हामीहरू चाहिँ अब घरमा भेट्छौँ सबै साथीहरू। म अलिक अगाडि जान्छु ल।
प्रजलहरू उहाँहरू ल गाइजहरू गो।
हामी दुईजना चाहिँ ट्राफिक नियम विपरीत छौँ। हामी चाहिँ दुईजना चाहिँ ट्राफिक नियम विपरीत छौँ। हेलमेट चाहिँ अब लगाइएको छैन, उहाँ दादा मात्रै लगाउनु भएको। 1 2 3 नभनिकन बाई भनिन्छ, अनि कसरी हुन्छ? सो साथीहरू, हामीहरू चाहिँ आज अब त्यही त हामीले अब यो पनि मनाइहाल्यौँ हाम्रो विश्वकर्मा माता, विश्वकर्मा माता, विश्वकर्मा बाबा पनि मानिकन हाम्रो असलेको झरना पनि घुम्नु गइयो। अनि त्यही हो, सो रमाइलो भयो। कस्तो भयो? कपाल चाहिँ सुक्यो, जे होस् लुगा चाहिँ सबै भिजेर भर्खर लुगा फेरेर मात्रै आइपुगेको। अनि यसो बाटो पनि अब अलिक अप्ठ्यारो अप्ठ्यारै, तर धेरै राम्रो छ है। तपाईँहरू जान सक्नुहुन्छ भने चाहिँ धेरै राम्रो छ। त्यो तपाईँहरूलाई लोकेसन पनि मैले देखाइदिएको छु, त्यो बाटो पनि सबै छ। सो अहिले आजको भिडियो चाहिँ हामीले यहीँ इन्ड गर्छौँ, गलेको पनि छौँ, थाकेको छौँ। Okay,
bye
bye.